को'रोना सम्बन्धि ज्योतिषहरुको अर्को भविष्यवाणी। असार 7 गते लाग्ने सूर्यग्रहणपछि पूर्ण रूपमा नियन्त्रणमा आउने ज्योतिषहरूले जानकारी गराएका छन्। डिसेम्बर 26, 2019मा लागेको सूर्यग्रहणपछि उक्त भाइरस देखा परेको अर्थात् को'रोना भाइरस देखा परेको बताएका छन्। ग्रहण लाग्दा सूर्यबाट आउने नकारात्मक तरङ्गका कारणले पनि यस्तो अवस्था आउने गरेको विज्ञहरूले बताएका छन्। सक्दो शेयर गर्नुहोस् र पुरा ध्यान दिएर सुन्नुहोस्। ज्योतिषीय दृष्टिकोणमा 2077 को'रोना नियन्त्रणदेखि राजनीतिमा परिवर्तनसम्म। षड्शास्त्रहरूमध्ये ज्योतिष विज्ञान पनि एक हो र यसको सहायताबाट भविष्यवाणी, सही मार्ग निर्देशन तथा विभिन्न किसिमका उपायको खोजी गर्न सकिने विज्ञान नै खगोल विज्ञान हो। ज्योतिषलाई वेदको तेस्रो आँखा भनेर परिभाषित गरिएको छ। वेदको सही ज्ञान प्राप्त गर्नको लागि ज्योतिषको ज्ञान हुनु आवश्यक छ। सफल शासकहरू प्राचीन कालदेखि नै ज्योतिष तथा खगोलशास्त्रको निर्देशनमा आफ्ना योजना तयार गर्ने गर्दथे। महाप्रतापी त्रिलोकपति राजा रावण, जसले चार वेद कण्ठस्थ बनाएका थिए, उनी ज्योतिषका सिद्ध ज्ञाता पनि हुन्, जसले रावण संहिता जुन ज्योतिषको सिद्ध ग्रन्थको नै रचना गरेका थिए, जसको बलबाट उनले शनि र यमराजलाई आफ्नो वशमा पार्न सफल भएका थिए। छैटौं शताब्दीमा वराहमिहिर, बृहसंहिता र पञ्चसिद्धान्तिकी लेखेका थिए। सातौं शताब्दीमा आर्यभट्टद्वारा रचना गरिएको आर्यभट्टीय ग्रन्थले खगोल र गणितीय विषयका बारेमा विश्वव्यापी सिद्धान्तले व्यापक सफलता पाउन थालेको मानिन्छ। ऋषि पराशरद्वारा रचना गरिएको होराशास्त्र जुन ज्योतिषको सिद्ध ग्रन्थका रूपमा आजसम्म पनि उत्तिकै प्रसिद्ध मानिन्छ। वर्षभरका गतिविधि तथा मुहूर्त हेर्नको लागि नीलकण्ठी मुहूर्त चिन्तामणि, भावप्रकाश, मानसागरी, फलदीपिका, लघु जातकतम आदि ग्रन्थहरू पनि धेरै नै प्रसिद्ध मानिन्छन्। त्यस्तै किरो अर्थात् बेन्हम जस्ता पाश्चात्य ज्योतिषहरूले हस्तरेखा किताब लेखी नत्रेदांशको भविष्यवाणी पनि विश्वमा प्रसिद्ध मानिन्छ। पञ्चाङ्ग दिनको बारेमा जानकारी गराउने एक ज्योतिषीय प्रणाली हो। पञ्चाङ्गको चक्रमा खगोलीय तत्त्व जोडिएको हुन्छ। 12 महिनाको एक वर्ष, 7 दिनको एक हप्ता राख्ने प्रचलन विक्रम सम्वतबाट सुरु भएको थियो। महिनाको हिसाब सूर्य र चन्द्रमाको गतिको आधारमा राखिएको हुन्छ। गणना अनुसार हाम्रो हिन्दू पञ्चाङ्ग 3 आधारहरू पाइन्छन्। पहिलो चन्द्रमाको आधार, दोस्रो नक्षत्रको आधार र तेस्रो सूर्यको आधार। जति पनि हामीले गते, महिना र बारहरू हेर्छौँ त्यो सबै सूर्यको परिभ्रमणमा आधारमा लेखिएको हुन्छ। हामीले प्रयोग गर्ने पात्रो सूर्यको आधारमा तयार पारिएको हो। एक वर्षमा 12 महिना हुन्छन्। प्रत्येक महिनामा 30 दिन हुन्छन्। सूर्यका परिभ्रमणका आधारमा गते, बार, महिना हेरिए झैँ चन्द्रमासका आधारमा तिथि, बार, नक्षत्र, योग र करण हेरिन्छन्, जसलाई हामी पञ्चाङ्ग भन्दछौँ। पञ्चाङ्ग नेपाल लगायत अन्य देशको ज्योतिष विद्याको प्रमुख ऐना नै मानिन्छ। पञ्चाङ्ग एकमात्र त्यस्तो साधन हो जसबाट समयको विभिन्न इकाइहरूको ज्ञान प्राप्त गर्नुका साथै सम्वत, महिना, पक्ष, तिथि, दिन आदिको जानकारी लिई सबै प्रकारका धार्मिक पर्व तथा नित्य नैमित्तिक कर्मका साथै विभिन्न माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, गृहारम्भ, गृह प्रवेश, ग्रह शान्ति आदिको मुहूर्त तय यसका आधारमा गरिन्छ। प्राचीन पद्धति आधुनिक युगसम्म आइपुग्दा पनि यसमा कुनै परिवर्तन भएको पाइँदैन। हजारौं वर्ष पहिले गरेका ज्योतिषीय कुराहरूको गणना पनि आजसम्म जस्ताको त्यस्तै रहेको पाइन्छ। चन्द्रमास 15 दिनको एक पक्ष हुन्छ भने महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष गरी दुई पक्ष हुन्छन्। प्रत्येक प्रत्येक संवत्सरमा दक्षिणायन र उत्तरायण गरी दुई अयनहरू हुन्छन्। यी दुई अयनमा 12 राशि र 27 नक्षत्र भ्रमण गरिरहन्छन्। ग्रह राज्य प्रहयसिन्त ग्रह राज्य हरिन्ति च गरिह पर्याप्त मिङ्द सर्वत्रैलोक्या सचराचरम। चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नै नयाँ वर्ष प्रारम्भ हुने शास्त्रमा उल्लेख गरिएको छ। ब्रह्माजीले सर्वप्रथम सृष्टिको आरम्भ पनि चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नै गरेको कुरा विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। वैदिक परम्परामा कुनै पनि गरिने शुभ कर्महरूमा सर्वप्रथम सङ्कल्प पढ्दा संवत्सरको नाम उच्चारण नगरी कुनै पनि कर्म प्रारम्भ नै नहुने हुँदा संवत्सरको महत्त्व धेरै रहेको ज्योतिषविदहरूले जानकारी गराएका छन्। चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिका दिन जुन बार पर्छ त्यस बारको आधिपत्यमा ग्रह परिषदको गठन हुने गर्छ। त्यसैले चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिका दिन बुधबार परेको हुँदा आगामी वर्ष 2077 को राजा बुध ग्रह र वैशाख 1 गते सोमबार भएकाले ग्रह परिषदको मन्त्रीको भूमिकामा चन्द्रमा ग्रह रहनेछन्। यसरी वर्षभरि नै राजा र मन्त्रीको भूमिका बुध र चन्द्रमालाई प्राप्त भएको हो। वर्ष 2077 सालमा प्रमादी नामक र संवत्सर हुनेछ। संवत्सर भन्नाले वर्षको नाम हो। यस वर्षको संवत्सर 60 संवत्सर मध्ये 47औं संवत्सरमा पर्दछ। बुध र चन्द्रमाको वर्षभरि नै युक्तिसँगै दृष्टि पनि रहने हुँदा यसको प्रभाव समग्र क्षेत्रमा हुने गरेको छ। अन्य ग्रहले पनि महत्त्वपूर्ण विभागहरू प्राप्त गर्नेछन्। राजा बुध, मन्त्री चन्द्रमा, सस्यम गुरु, धान्यस मङ्गल, मेधेश सूर्य, रसेश शनि, निरसेश शनि, फलेश सूर्य, धनेश बुध, दुर्गेश सूर्यको भूमिकामा यस वर्षको ग्रहपथ निर्धारण भएको छ। वर्षभरि नै ग्रहहरूले आफूले पाएको जिम्मेवारीमा रहेर समग्र पृथ्वी र जगतको हितका लागि कर्म गर्नेछन्। संवत्सरको फललाई विचार गर्दा परिधावी नाम संवत्सरले बिदा लिँदैछ भन्ने अब तृतीय रुद्र विंशति एवं इन्द्राग्नि अधिपति भएका दशम युग अन्तर्गत द्वितीय परिवत्सर वर्ष प्रमादी नामको संवत्सर प्रारम्भ भई वर्षभरि रहनेछ। चन्द्रमासअनुसार चैत्र 12 गते बुधबारदेखि नै प्रमादी नामक संवत्सर सुरु भएको हो। यसभन्दा पहिले परिधावी नामक संवत्सर चलेको थियो भने राजा शनि र मन्त्री सूर्य रहेका थिए। विश्वव्यापी रूपमा रहेको महामारी नयाँ आउने संवत्सर र असार 7 गते लाग्ने सूर्यग्रहणपछि पूर्ण रूपमा नियन्त्रणमा आउने ज्योतिषहरूले जानकारी गराएका छन्। डिसेम्बर 26, 2019मा लागेको सूर्यग्रहणपछि उक्त भाइरस देखा परेको हो। ग्रहण लाग्दा सूर्यबाट आउने नकारात्मक तरङ्गका कारणले पनि यस्तो अवस्था आउने गरेको विज्ञहरूले बताएका छन्। नयाँ प्रमादी नाम संवत्सरमा राजा बुध तथा मन्त्री चन्द्रमा हुँदा नेपाल लगायत भारतवर्षका केही भागहरूमा वर्षभरि नै जनतामा भय पैदा गराइरहनेछ। जल वर्षामा यस वर्ष सोचेभन्दा पनि धेरै हुनेछ। अग्नि प्रकोप र विशिष्ट व्यक्तिहरूमा भय तथा वैमनस्य उत्पन्न हुने योग रहेकाले विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। जनताका हितमा लागेकाहरूले कुनै पनि प्रकारको जनहितमा हुने कार्य नगर्दा जनताबाट विश्वास गुम्ने सम्भावना अत्याधिक रहेको छ। देवगुरु बृहस्पति आफ्नो नीच राशिमा रहँदै गर्दा असोज महिनामा अधिकतमास मलमास परेको हुनाले सामान्य फलदायी वर्षका रूपमा यस वर्षलाई हेरिएको छ। यस वर्ष कुमार ग्रह बुध राजा र स्त्री कारक ग्रह चन्द्रमा मन्त्री पदमा आसीन भएकाले दुवै ग्रहले समान रूपमा न्याय नीति र धार्मिक रूपमा फल प्रदान गर्नेछन्। स्त्रीहरू बलियो रूपमा देखा पर्नेछन्। सरकार र संसदका बीच असामञ्जस्यताको स्थिति आइपर्ने देखिन्छ। प्रशासनिक क्षेत्रको दबावमा न्याय क्षेत्र पर्नेछ। सरकारले कडा नीति नियम बनाउन प्रयास गर्नेछ। सेनाधिपति मङ्गल ग्रह पनि शनि तथा देवगुरु बृहस्पतिसँग सुरुवाती समयदेखि रहने हुँदा सैन्य क्षेत्र सुरुवाती समयमा विवादास्पद देखिए जस्तो भए पनि वर्षभरि नै शक्तिशाली भूमिकामा रहने योग रहेको छ, जसबाट जनताले सुखको अनुभूति गर्ने देखिएको छ। त्यसैले सेनाको प्रमुख उपस्थिति यस वर्ष रहने देखिएको छ। यसको प्रभाव गत चैत्र 13 गते मङ्गल ग्रह आफ्नो उच्च राशिमा परिवर्तन भएदेखि नै सुरु भइसकेको छ। शनि तथा मङ्गल एकैसाथ हुँदा वाहन दुर्घटना, दैविक प्रकोप आदिका साथमा सामाजिक वातावरणमा पनि उथलपुथलको स्थिति सिर्जना हुने र प्राकृतिक प्रकोप उत्पन्न हुने देखिन्छ। अहिले मकर राशिमा उपस्थित शनि ग्रहले लगातार आगामी 2077 भरि नै मकर राशिमा रहनेछन्, तर श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म शनि ग्रह वक्र भई पुनः धनु राशिमा परिवर्तन हुँदा यसले शासन सत्तामा नकारात्मक प्रभाव पार्ने योग निर्माण हुने देखिएको छ। यसअघि विक्रम सम्वत 2046-47 सालमा पनि यस्तै समय चलिरहेको थियो। उक्त समयमा देशमा राजनीति परिवर्तन भएको हुनाले पनि 2077 सालमा अचानक राजनीतिक परिवर्तन हुन सक्ने सम्भावना रहने प्रबल देखिन्छ। समग्रमा भन्नुपर्दा शासकवर्गमा दूरदर्शिताको कमी, धर्ममा ग्लानि, शासकवर्गमा निर्दयपन जस्ता गुणहरू देखिनाले दुवै धारका दलहरू विभाजन हुन सङ्केत देखिएको छ। त्यस्तै भाद्र 25 गतेसम्म मिथुन राशिमा रहेको राहुले वृष राशिमा र धनु राशिमा रहेको केतु ग्रहले वृश्चिक राशिमा परिवर्तन हुनेछ, जुन हाम्रो देशको राशि पनि हो। यी सबै कुरालाई विचार गर्दा वर्षभरि नै राजनीतिक प्रतिकूलताको हिसाबले शासकबाट जनतामा एक प्रकारको भय रहिरहनेछ। धार्मिक तथा सांस्कृतिक गतिविधिमा राज्यको उदासीनता रहने र जनतामा एक प्रकारको नैराश्यता कायम रहने देखिन्छ। राजा बुध ग्रहका कारणले राज्यमा परस्पर विरोध हुने देखिन्छ। सूर्य आद्रा प्रवेश गरेको समयलाई विचार गर्दा क्षणिक रूपमा भए पनि शान्तिको आभास तथा आयातित वस्तुको उत्पादनमा वृद्धिले जनतामा थोरै मात्र भए पनि आशा बढ्नेछ। तरल पदार्थको मूल्यमा पनि वृद्धि हुनेछ। वर्षा राम्रो हुँदा फलफुल तथा नगदे बालीमा वृद्धि हुनेछ। जगलनालाई पनि विचार गर्दा वाणी स्थानमा केतु र चन्द्रमाको ग्रहण योग, त्यस्तै शनि, मङ्गल र नीच बृहस्पति परिक्रम भावमा रहेका कारण उच्च पदस्थ व्यक्तिहरूमा विश्वासको सङ्कट देखा पर्नेछ। ठुल्ठुला विकासको योजनाले गति लिन सक्दैनन्। वैदेशिक व्यापार असन्तुलन रहनेछ भने उपभोग्य वस्तुको अभावमा रहनेछ। बृहस्पति, शनि र मङ्गलको दृष्टि भाग्य भागमा पर्नाले स्वदेशी उद्योगको विकासमा केही आशातीत प्रगति हुने देखिन्छ। बुध पञ्चम स्थानमा रहेका कारण धर्ममा रुचि बढ्नुका साथै धार्मिक कृतिहरू बढ्नेछन् भने बौद्धिक क्षेत्रका कामहरू थुप्रै हुनेछन्। शनिको तृतीय दृष्टि पञ्चम भावमा बुध ग्रहमा पर्ने हुँदा मनोरञ्जन, खेलकुद आदि क्षेत्रहरू राम्रोसँग अगाडि बढ्नेछन्। कला, सङ्गीत, मेकअप, फेसन डिजाइन, रेडिमेड कपडाको कारोबारमा वृद्धि हुनेछ।